ल त साथीहरू, हाम्रो पाक्यो थुक्पा। आजको पहिलो पटक बनाएको थुक्पा बुढियाले हाल्दैछ। मिठो होला जस्तो देखिएछ गाइस, पहिलो पटक बनाएको हामीले हुन्छ, खाएर बताउने छौँ। ल त लिउँ है गाइस, सुरु गरौँ है।
ल जयरी ल जयरी ल जयरी।
ल जय हरि, हामी जय हरि भन्ने गर्छौँ। मिठो रहेछ हौ। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। साथीहरू, आज यति बेला 7:30 7:45 भइसकेको छ बेलुकीको रातिको, र यहाँ हाम्रो एकदमै जाडो छ। आजको दिन एकदम घाम लागेकै छैन। बिहानदेखि 3-4 बजे बेलुकी एकदमै अँध्यारो जस्तो भएको थियो, त्यस कारणले जाडो छ। र आज हामी पहिलोपटक थुक्पा बनाउन गइरहेको छौँ। बुढाबुढीले थुक्पा बनाएर खानेछौँ। पहिलोपटक बनाउँदैछौँ, कस्तो हुन्छ त्यो हामीले बताउँला, मिठो हुन्छ कि हुँदैन। र मेरो भिडियो कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र मन नपरे एउटा कमेन्ट गर्नुहोला गाइस। र च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू, हामी अब पकाउन गइरहेको छौँ। बुढियाले पकाउनै छ, म चाहिँ हेर्नेछु। हामीले सबै सामानहरू रेडी गरेर राखेको छौँ, काटेर उ गरेर सबै रेडी गरेको छ र घिउ पनि खराइसकेको छ। तेल हेर्नुहोला भिडियो गाइस, यहाँ तेल खरिसकेको छ बुढियाले। यो अलिकति के हाल्यो, मेथी 5 फुरानी हाले।
पाँच पुरानो
अब प्याज यसमा काटेर राखेको छु गाइस, यता हेरिसक्नुहुन्छ। हामीले बुढाबुढीले मिलेर यहाँ काटिसकेको छौँ। यो बङ्गुरको मासु पनि छ हामीसँग, अलिकति गाजर काटेर राखेको छौँ। त्यसपछि यो बिन्स, सिमी हो नि, यो सिमी होइन बुढिया, सिमी हो यो।
सिमी हो, सिमी।
त्यसपछि टमाटर छ, गोलभेडा, हरियो खुर्सानी, यो धनियाँ अलिकति छ, यही छ। अरू चिजहरू जो मसलाहरू नर्मल हाल्नेछौँ हामीले। यहाँ बुढियाले रेडी गर्दैछ। ल त बुढिया, कस्तो हुन्छ हेरौँला आज। अनि सोया सस कहाँ छ? सोया सस पनि चाहिन्छ, अजिनामोटो त्यहीँ छ, यहाँ फ्रिजमा होला। सोया सस, अजिनामोटो राखेर निकालेर राखेको थियो यहाँ बुढियाले। र गाइस, यहाँ बुढियाले बनाउँदैछ अहिले, कस्तो हुन्छ हामी मिलेर खानेछौँ। जाडो छ एकदम, थुक्पा खानु मन लागेर र पहिलोचोटि हामीले बनाएर खाँदैछौँ। बुहारीहरूले अरू कसैले बनाएर दिएको त हामीले खाएको छौँ, तर हामी आफै चाहिँ अहिले पहिलोपटक बनाउँदैछौँ गाइस। हेरौँ कस्तो हुन्छ, जाडोको बेला मजा आउला। रेस्टुरेन्टहरूमा त खाएको छौँ, तर आफै बनाएर यो पहिलोपटक खाइरहेको छु गाइस। गाइस, हामी आफ्नै तरिकाले बनाउन गइरहेको छौँ। अब टमाटर हाल्दैछ बुढियाले, यो टमाटर हाल्यो,
म त पछि खुर्सानी पनि हालिदिन्छु, हुन्छ खुर्सानी।
त्यसपछि यो खुर्सानी काटेर राखेको, धनियाँ चाहिँ पछि हाल्ने लास्टमा। त्यसपछि यो मसलाहरू छ गाइस साथीहरू, यो बेसार हाले, यो नुन आफ्नो स्वाद अनुसार, अलि
मसला
यो जिरा धनियाँ पाउडर
अलिकता कम हालौँ है,
धेरै नहाल्नु सुपमा, पिरो पनि धेरै नहाल्नु, अलि कमै हाल्नु।
अलिकता।
यो जिरा पाउडर, नुन हाले, यसलाई मिलाइदिए। अब
उसको पेस्ट
गाई, यो लसुन पेस्ट पनि थियो फ्रिजमा, निकाल्न बिर्सेको थियो। हामीले पहिले बनाएर राखेको लसुन पेस्ट एकैचोटि बनाउने गर्छौँ हामी। लसुन र अदुवा पेस्ट हामीले यो 6-7 दिनलाई हुने गरेर बनाउँछौँ। बुढियाले मैले मिक्सीमा कुटेर राखेको थियौँ, फ्रिजमा छ, जहिले चाहिन्छ निकाल्छौँ। यो 2 टेबल स्पुन हाल्यो बुढियाले।
मासु है
गाइज यो मासु पनि हाल्यो, बुङ्गुरको मासु।
लाई
बुङ्गुरको मासुलाई पाक्न टाइम लाग्छ, त्यस कारणले पहिले हालेको छौँ। त्यसपछि गाजर र यो अलि पछि हाल्ने होला, गाजर र सिमी। ल गाइज अहिले मासु पाकिसक्यो।
बिन्स बिन्स बिन्स।
के बिन्स सब्जी हाल्नेवाला भयो। अब सब्जी हाल्दैछ बुढियाले। त्यसपछि गाजर पनि छ, गाजर आज गाजर र बिन्स मात्रै गरेछौँ अनि मासु छँदैछ भनेर धेरै सब्जीहरू हालेको छैनौँ। कसैले सोयाबिन पनि हाल्दो रहेछन्, कसैले चनाहरू पनि, कालो चना सेतो चना हालेर त्यसको पनि बनाउँदो रहेछन्। हामीले हेरे अनुसार आफ्नो आफ्नो तरिका हुँदो रहेछ यो थुक्पाको लागि, सुप बनाउनुको लागि। के कस्तो बुढी हामीले हेरे जस्तो भिडियोमा, हामीले पनि युट्युबमा अरूले खाएको हेर्छौँ गाइस, त्यही अनुसार अब आफ्नो आफ्नो तरिका हुँदो रहेछ,
यस्तै हो, यस्तै हो क्या, यस्तै हो तरिका, आफ्नो आफ्नो तरिका हो क्या।
आफ्नो आफ्नो तरिकाले बनाउने।
कोहीले मासु हालेर खान्छन्, कोहीले मासु नहालेर खान्छन्, त्यही हो।
पहिलोपटक बनाएको छौँ, मिठो हुन्छ कि हुँदैन हेरौँ, अब बताउँला गाइस।
मायो भन, माइन भन,
एकछिन भुटेपछि पाक्यो। अब यसमा झोल हाल्ने होला होइन, एकछिन पकाएपछि झोल हाल्ने।
एकछिनपछि हाल्छ,
ल ढाकिदेऊ, ढाक्ने हो। ल
एकछिन ढाकेर पकाइदिन्छु, त्यसको बाद त्यो झोल हाल्नु हो बादमा।
एकछिन ढाकेर पकाउनु पर्यो। गाइस अब ढक्कन हटाएर हेर्दैछौँ, पाकिसक्यो होला। गाजर बिन्स सुपको लागि तयार छ। अब गाइस अब पानी हाल्ने सुपको लागि, थुक्पाको सुपको लागि। त्यसपछि केही बेरसम्म भकभक उमाल्नु पर्छ सुपको लागि, सुप रेडी हुन्छ। यहाँ अलिकति सोया सस हाल्दैछौँ, यसले नै राम्रो हुन्छ, एकदम मिठो हुन्छ, टेस्ट आउँछ। अलिकति भिनेगर पनि हाल्दैछौँ, या चुक हाले पनि हुन्छ, अलिकति राम्रो हुन्छ टेस्ट। यहाँ हामीले स्प्यागेटी लिएको छौँ नुडल्स थुक्पाको लागि, नत्र कसैले चाउमिन पनि हाल्छन् पुगेन भने। हामीले स्प्यागेटी घरमै थियो र स्प्यागेटी हामीले भिजाइराखेका छौँ। यतातिर सुप पनि उम्लिन लाग्यो, उम्लिसकेको छ, तयार हुँदैछ, केही बेर उमाल्नु पर्नेछ। गाइज नुडललाई राम्रोसँग पकाएपछि यसलाई पानी तारेर राख्नुपर्छ।
ल पाक्यो अब।
ल गाइज पाकिसकेको छ हाम्रो यो, भकभक उम्लेको थियो। अब यसमा धनियाँ हाल्दैछौँ। फुर्रो छर्नु थियो नि बुढिया, तिमीले भप्प खनायौ, चलाइदियो। अब गाइज यता थुक्पा पनि पाकिसक्यो, भयो भयो होला, भयो बुढिया भयो होइन र।
भयो भयो भयो। अब उता खनाउने होला, त्यहीँ राख त्यसलाई, लिएर आऊ।
तातो त उस्तो हुन्न, भर तातो।
त्यसलाई त यहाँ राख्नु होइन, तल। यसमा चिसो पानी हाल्ने। ल त साथीहरू, हाम्रो पाक्यो थुक्पा। आजको पहिलो पटक बनाएको थुक्पा बुढियाले हाल्दैछ। यसमा अब सुप मिठो होला जस्तो देखिएछ गाइस। पहिलो पटक बनाएको हामीले। आज धेरै जाडो छ, सुप खान मजा आउँछ होला कि कसो बुढिया?
आज मजा आउँछ बुढो। आज चाहिँ उस भएर के भन्छ अरे, जाडो भएछ,
बाहिर एकदम जाडो छ, घामै लागेन।
सुप खान मजा आउँछ आज। ल फेरि सबै कहाँ हाल्ने अहिले, फेरि खान सकेन भने फेरि हुन्छ क्या, के हुन्न थपौँला हालिन्छ,
हाल्दो सुप सबै हाल्दो, हाल्दो नि, चिसो हुन्छ क्या, चिसो हुन्छ, झोल हुनुपर्छ नि। कस्तो हो तिमी पनि,
खान सकिन्न म त सक्दैन भने।
अलिअलि झोल त हाल तिम्रोमा, मेरो हाल्दो। सुप थुक्पा त सुपवाला हुन्छ नि त, तिम्रो नहाल मेरोमा हाल। झोल भोलि के गर्ने, कोही काम छैन त्यसको है बुढिया। ल
यो बुढोको
एकछिन लिएर ल त गाइस,
धेरै धेरै हुने रहेछ यस्तो गर्दा त।
थुक्पा सुरु गर्नु पर्यो। आज पहिलोचोटि बनाएको हामीले, कस्तो हुन्छ खाएर बताउने छौँ। ल त लिउँ है गाइस, सुरु गरौँ है।
ल ल जयरी, ल जयरी, ल जयरी।
ल जय हरि, हामी जय हरि भन्ने गर्छौँ। मिठो रहेछ हौ, पहिलो पटक बनाएको नि मिठै हुँदो रहेछ त। तिमीले सुपै कम लिऊ।
लिन्छु हाल्छु फेरि, खान सकेन भने बेकार हुन्छ, फाल्छु भनेर क्या डराएर।
सुपै त खाने
हुन त
थुक्पामा मिठै भएछ गाइस, मिठै भएर रहेछ पहिलोपटक बनाएको पनि।
मिठो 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 मिठो, जाडोमा मिठो हुँदैछ। त्यो सुपलाई अलिक तातो गरेर हाल्नु।
बङ्गुरको मासु हालेपछि त्यसै मिठो हुन्छ गाइज।
जाडोमा मजा आयो होइन? सुप नि, सुप त जाडोमा।
जाडो भएर हामीले कोल्ड ड्रिङ्क्सहरू लिएको छैनौँ गाइज। साथीहरू, तातो पानी छ, तातो पानी लिएका छौँ।
खाँसी लाग्छ जो।
खाँसी लाग्छ बुढियालाई खास गरी, मलाई त खासै लाग्दैन लाग्नु त।
मिठो भयो। गाजर हालेको।
कहिले त एकदम चिसो आइसक्रिम खाइदियो भने झन् सन्चो हुन्छ खाँसी। चिसो आइसक्रिम खायो भने सन्चो, उल्टो पो हुन्छ त कहिले त।
त्यो त हो। भयो।
त्यो खान्छ झोल।
अन्त।
ल त साथीहरू, हामी यसलाई खतम गर्छौँ, समय लाग्छ धेरै, भिडियो पनि लामो हुने भयो। आरामले खानेछौँ हामी, सकिने भयो। मिठो छ आज पहिलोपटक बनाएको हामीले, हो कि होइन बुढिया?
मिठो।
पहिलोपटक बनाएको बुढाबुढी मिलेर कटिङ सटिङ त मैले पनि गरिदिएको थिएँ, बाँकी बनाएको त बुढियाले हो। मिठै भयो। आयो पहिलोपटक हामीलाई खानु मन लाग्यो, जाडो भएको हुनाले यो थुक्पा खाउँ भन्ने विचार भएर खाइयो, बनाइयो। आज मिठो पनि भयो। अब त्यस्तै जाडो भएन, पछि पनि बनाउँछौँ। हजुरहरू पनि बनाएर खानु होला जाडोमा थुक्पा तातो तातो झोल बनाएर थुक्पामा सुप हालेर बनाएर खानु होला।
जाडोमा। तातो।
र आजको भिडियो हजुरलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला, मन नपरे कमेन्टमा लेख्नुहोला। र मेरो च्यानल अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छु। नमस्कार, बाई बाई।
नमस्कार, बाई।